ललितपुर महानगरपालिका वडा नम्बर 6 5 एरियातिर छौँ हामी। यहाँ हामी देख्न सक्छौँ, हामी यो लगनखेल चोकै अगाडि यस्तो दृश्य देख्न सकिन्छ। यो अनधिकृत घर टहरा भत्काइएको अवस्था रहेछ। यो भत्काउनुको मुख्य कारण चाहिँ के रहेछ बुझौँ। अब यहाँ चाहिँ एकतले घर थियो र यहाँ सटर व्यापार थिए। यहाँ सटर राखिएको घर एकतले घर थियो भने यहाँ अहिले भत्काइएको छ। यहाँ व्यापार व्यवसाय गर्ने साथीभाइहरू कता गए? यहाँ यसरी काठमाडौँ महानगरपालिकाले भत्काइएको भग्नावशेष देख्न सकिन्छ। यो कहाँ पऱ्यो भन्नुहुन्छ भने यो हामी ललितपुर जिल्ला ललितपुर महानगरपालिका लगनखेल चोकैमा छौँ हामी। लगनखेल बस पार्क अगाडि हामी तपाईँ यो लगनखेल पिपल बोर्डसँगै रहेको यो एकतले घर भत्काइएको अवस्था छ। अब यो यसरी हामी भग्नावशेष देख्न सक्छौँ। अब यो किन भत्काइएको रहेछ, भर्खरै भत्काइएको हो, बुझौँ है त। यहाँ कसैलाई सोधौँ, यहाँ छिमेकी व्यापारी साथीभाइहरूलाई बुझ्न सकिन्छ। हामी यो तरकारी फलफुल नजिकै छौँ। यो कसले भत्काएर छ हजुर? नगरपालिकाले? हजुर, के यो अनधिकृत घर बनाइएको टहरा रहेछ के हो?
नगरपालिका जग्गा हो यो, के गर्नु?
ए, नगरपालिकाको जग्गा उहाँले आफै भत्काउनु। ए, त्यसमा त ठुलो कुरै केही इस्यु भएन। ए, यो चाहिँ हामी बुझ्न सक्छौँ, यो ललितपुर महानगरपालिकाको आफ्नै जग्गा रहेछ र उहाँहरूले भत्काउनु भयो। के उद्देश्यको लागि भत्काउनु भयो? यो अलिकति साँघुरो भएर भत्काउनु भएको होला। जे होस्, ललितपुर महानगरपालिकाले राम्रो काम गरेछ। यो उदाहरणीय काम हो, किनभने यहाँ साँघुरो स्थान थियो यता आवाजावत गर्नलाई। अब यो भत्काइएपछि चाहिँ फराकिलो हुने भयो। यहाँ चाहिँ आवाजावत गर्नलाई यहाँका व्यापार व्यवसाय गर्ने स्थानीय दाजुभाइदेखि लिएर हामी यहाँ भ्रमण गर्न आउने साथीभाइहरूलाई पनि सजिलो हुने भयो। हामी देख्न सक्छौँ यसरी यो डोजर स्ट्यान्ड बाई राखिएको छ भने यहाँ पुरै भत्काइएको रहेछ। अब मैले बुझेअनुसार चाहिँ यहाँ यो महानगरपालिकाको जग्गा हो, तर यहाँ चाहिँ अब भाडा तिरेर यो घर बनाएर भाडा तिरेर बसेका थिए। अब अन्य यो घर टहरा पनि त्यस्तै हो। हामी देख्न सक्छौँ यो टहराहरू पनि महानगरपालिकाबाट अनुमति लिएर बनाएर चाहिँ आफैले बनाएर चाहिँ यहाँ भाडा तिर्ने गरिन्छ। अब नगरपालिकालाई, महानगरपालिकालाई भाडा तिर्ने गरिन्छ भने यो ललितपुर महानगरपालिकाको आफ्नो सम्पत्ति हो। उहाँले आफ्नो सम्पत्ति जुनसुकै बेला पनि आफ्नो अधीनमा लिएर उहाँहरूले आफ्नो प्रयोजनको लागि अब आफ्नो महानगरपालिकाको उद्देश्य अनुरूप काम गर्न सक्नुहुन्छ। त्यसैले उहाँहरूले महानगरपालिकाले भत्काएको अवस्था छ। यो ललितपुर महानगरपालिकाको सम्पत्ति भएको चाहिँ बुझ्न सकिन्छ। र यसरी ठाउँ ठाउँमा यो जुन अव्यवस्थित बजारलाई त व्यवस्थित गर्न खोजिएको छ ललितपुर महानगरपालिकाले, र ठाउँ ठाउँकोमा विकासको कामहरू पनि गरिरहेको दृश्यहरू हामी देख्न सक्छौँ। यो ललितपुर महानगरपालिकाको राम्रो काम हो भन्न चाहन्छु। यहाँ यस्तो अवस्थामा देखियो। यहाँ छ्याङ्गै फराकिलो हामी देख्न सक्छौँ। हेर्नुहोस् त, यहाँ उज्यालो छ्याङ्गै देखिएको अवस्था छ। यहाँ योभन्दा अगाडि पुरा धुमधुम्ती अँध्यारो जस्तो उकुस मुकुस महसुस हुने ठाउँ अहिले चाहिँ यहाँ उज्यालो छ्याङ्गै एउटा राम्रो सुन्दर बजार बस्ती जस्तो अनुभूति हुने, हामीलाई यहाँ आउँदा पनि आनन्द अनुभूति लाग्ने र उज्यालो एउटा सहर बजारको ललितपुर महानगर एउटा सहर बजार, एउटा सुन्दर सहर बजार जस्तो अनुभूति भइरहेको छ। तपाईँ हामी देख्न सक्छौँ यहाँ यो ललितपुर जिल्लाको लगनखेल चोकैमा तपाईँ हामी यस्तो किसिमको दृश्य देख्न सक्छौँ। यहाँनिर ललितपुर जिल्लाको लगनखेल चोकैमा यस्तो व्यवस्थित यहाँ पार्क बन्न लागि छ। यो ललितपुर जिल्ला ललितपुर महानगरपालिका लगनखेल चोकैमा रहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यसरी यहाँ धमाधम काम भइरहेको छ। यो लगनखेल चोकैमा रहेको यो अव्यवस्थित बजार बस्तीलाई व्यवस्थित गर्नु खोजिएको छ। तपाईँ हामी देख्न सक्छौँ यहाँ सुन्दर पार्क बनाउने कुरा भएको छ। तपाईँ हामी यसरी देख्न सक्छौँ यो लगनखेल चोकैमा रहेको दृश्य म यताबाट देखाउन चाहेँ। यो ललितपुर जिल्ला लगनखेल स्थित रहेको यो अव्यवस्थित बजार बस्तीलाई व्यवस्थित गर्न खोजिएको छ। तपाईँ हामी देख्न सक्छौँ यहाँ डोजर लगाइएको अवस्था छ, घर भत्काइएको अवस्था छ। यो चिरीबाबु सिटीमा धमाधम काम भइरहेको छ। यसरी व्यवस्थित बजार बस्ती बनाउन खोजिएको छ। यो बस्तीलाई, यो बजारलाई, यो भनौँ न यो यहाँ अगाडि रहेको यो एकतले व्यवसाय गर्न बनाइएको पुरानो यो घरलाई, सटरलाई भत्काएर यहाँ पार्क बनाउन खोजिएको छ। यहाँ सुन्दर पार्क बनाउने भनिएको छ। यहाँ यो चोकैमा रहेको यो एकतले घरलाई भत्काएर चाहिँ यहाँ अब पैदल यात्रा फुटपाथ व्यवस्थित गर्न खोजेको छ। आवाजात गर्न सजिलो बनाउने भनिएको छ र यो ठाउँलाई सुन्दर पार्क बनाउन भनिएको छ, बनाउने भनिएको छ। सुन्दर पार्क बनाउने खोजिएको छ र यसरी नै यो अव्यवस्थित यो घर टहरालाई बिस्तारै व्यवस्थित गर्न लागि देखिन्छ र यस्तै गरेर बिस्तारै यो अन्य अव्यवस्थित यो घर टहरालाई पनि व्यवस्थित गर्न लागि छ। र म तपाईँहरूलाई यहाँको दृश्य देखाउँदै यहाँको यस्तो किसिमको यहाँ धुमधामका साथ यो लगनखेल चिरीबाबु सिटीमा यो ललितपुर जिल्लाको ललितपुर महानगरपालिका स्थित ललितपुर लगनखेलमा धुमधामका साथ काम भइरहेको दृश्य देखाउँदै अब म यता लागेँ। यता अगाडि यो बस पार्क लगनखेल चोकै हुँदै म यहाँ ललितपुर महानगरपालिकाले यो व्यवस्थित बजार बस्ती बनाउन खोजेको, अव्यवस्थित घरटहरलाई व्यवस्थित गर्न खोजेको स्थान हुँदै म अन्य क्षेत्रतिर लागेँ। लगनखेलमा भइरहेको जुन तपाईँहरूले दृश्य देख्नुभयो त्यो ठाउँमा बजार बस्तीलाई व्यवस्थित गर्न खोजिएको र फुटपाथ र वरिपरिको बजार बस्तीलाई व्यवस्थित गर्न खोजिएको ठाउँ हामीले हेर्दै गर्दा र त्यहाँ डोजर लगाइरहेको अवस्था पनि देखियो। त्यहाँ सुन्दर बाटो, सुन्दर पार्क बनाउन खोजिएको र त्यहाँ भइरहेको संरचनालाई हटाई, अव्यवस्थित संरचनालाई हटाई व्यवस्थित गर्न खोजिएको र त्यहाँ पार्क बनाउन खोजिएको दृश्य हामीले देख्दै गर्दा यहाँ जावलाखेलमा भइरहेको यो पार्क देख्न सकिन्छ। यो हामीले देख्न सक्छौँ यतापट्टि गाडी कुदिरहेको छ। जावलाखेल चोक, लगनखेल चोक जस्तै जावलाखेल चोक, जावलाखेल चोकमा तपाईँहरू हामी देख्न सक्छौँ यसरी पार्क। हेर्नुहोस् त, यस्तो पार्क बन्न सक्ने रहेछ। अब यस्तै मोडेलमा बनाउन खोजिएको हुनसक्छ लगनखेलमा पनि। तपाईँ हामी देख्न सक्छौँ यसरी व्यवस्थित पार्क बनिएको छ। तपाईँ हामी यसरी फुल बिरुवा देख्न सक्छौँ, बोट बिरुवा, वनस्पतिहरू रोपिएको छ, रुख बिरुवा रोपिएको छ, सुन्दर पार्क बनाइएको छ। तपाईँ हामी देख्न सक्छौँ यसरी।
हामी देख्न सक्छौँ यसरी फलाइचाहरू राखिएको छ बस्नको लागि। त्यस्तै गरेर यतातिर बोट बिरुवाहरू देख्न सकिन्छ, फुल बगैँचाहरू, यस्तो व्यवस्थित गरिएको बगैँचा हामी देख्न सक्छौँ। हामी देख्न सक्छौँ यसरी सुन्दर बगैँचा पार्कमा छौँ हामी, जावलाखेल पार्कमा छौँ हामी, यस्तो सुन्दर पार्कमा छौँ। लगनखेलमा पनि यस्तै सुन्दर पार्क बनाउन खोजिएको हुनसक्छ, तर ठाउँ अलिक साँघुरो छ। यस्तो ठुलो पार्क त नबन्ला, तर जे होस् यस्तै मोडलमा बनाउन खोजिएको हुनसक्छ। त्यसैले तपाईँ हामीले यस्तो विकासको कामहरू व्यवस्थित सहर बजार बनाउन खोजिएको एउटा सोचलाई सकारात्मक ठान्नुपर्छ। र तपाईँ हामी देख्न सक्छौँ यस्तो सुन्दर पार्क छ, बस्ने घुम्ने यसरी सहर नजिकै सडक नजिकै यस्तो व्यवस्थित पार्कहरू हामी देख्न सक्छौँ। जावलाखेल लगनखेल एउटा सुन्दर बजार, ललितपुर जिल्लाको एउटा मुटु बजार, मुख्य बजार हो। र यो बजारमा हामी तपाईँ घुम्दै गर्दा यस्तो सुन्दर पार्कहरू हामी देख्ने गर्छौँ। र तपाईँ हामीलाई अब यो यस्तो पार्क चाहिन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ यसरी बसोबास बस्न मिल्ने योग्य फलाइचाहरू, पाटी पौवाहरू बनाइएको छ भने तपाईँ हामी देख्न सक्छौँ यस्तो सुन्दर पार्क बनाइएको छ। बोट बिरुवाहरूले सिँगारिएको, सोसियल इन्भाइरोमेन्ट कायम गरिएको, स्वस्थ वातावरण, हेल्थ is wealth भन्ने नारालाई आत्मसात गर्दै यहाँ ललितपुर महानगरपालिकाले सुन्दर पार्क यसरी बनाइएको छ। ठाउँ ठाउँमा सुन्दर पार्कहरू बनाउँदै पैदल यात्रा तीर्थयात्रीहरूलाई, पर्यटकहरूलाई र पैदल यात्रीहरूलाई व्यवस्थित गरी आवागमनमा पनि चुस्त दुरुस्त पार्न खोजिएको छ, गरिएको छ। र यसरी तपाईँ हामी देख्न सक्छौँ पार्कहरू यसरी सुन्दर बन्नेछ र ठाउँ ठाउँमा व्यवस्थित सडकहरू बनाउन खोजिएको छ। ठाउँ ठाउँमा पैदल यात्रा फुटपाथलाई व्यवस्थित गर्न खोजिएको छ। अव्यवस्थित तार पोलहरूलाई व्यवस्थित गर्न खोजिएको छ, भूमिगत गर्न खोजिएको छ। अव्यवस्थित पाटी पौवाहरूलाई व्यवस्थित गर्न खोजिएको छ, पुनर्निर्माण गर्न खोजिएको छ। यो अव्यवस्थित घर टहरालाई पनि व्यवस्थित गर्न खोजिएको छ। त्यसैले यो सुन्दर नगरीलाई हामीले पनि सुन्दर बनाऊँ सबैले, महानगरपालिकालाई पनि हामीले सहयोग गरौँ भन्न चाहन्छु। लगनखेल जावलाखेल सुन्दर बनाउन खोजिएको छ, बनिएको छ, धेरै मात्रामा बनिएको छ। जावलाखेल यसरी सुन्दर बनिएको छ भने लगनखेललाई पनि सुन्दर बनाउन खोजिएको छ। तपाईँ हामी देख्न सक्छौँ यो ललितपुर जिल्ला ललितपुर महानगरपालिका कुमारीपाटी स्थित यो पोखरीमा पनि पुनर्निर्माण काम भइरहेको छ। तपाईँ हामी देख्न सक्छौँ ललितपुर जिल्ला ललितपुर महानगरपालिका कुमारीपाटी स्थित रहेको यो पोखरी पुनर्निर्माण भइरहेको छ। सरसफाइ अभियान चलिरहेको छ भने तपाईँ हामी देख्न सक्छौँ यहाँ वरिपरि कामहरू भइरहेछ, धमाधम काम भइरहेछ। तपाईँ हामी देख्न सक्छौँ यसरी यो पोखरीलाई पानी झिकी सुकाई पुनर्निर्माण गर्न खोजिएको छ। पुनर्निर्माण गर्ने तयारीमा भइरहेको छ। तपाईँहरू अगाडि देख्न सक्नुहुन्छ पारिपट्टि इँटा राखिसकिएको रहेछ। भर्खरै मात्रै तपाईँ हामीले देख्न सक्यौँ पारिपट्टि पोखरीको भित्तामा यसरी सुन्दर इँटा, यहाँको परम्परागत सुन्दर शैलीमा इँटा राखिएको रहेछ भने यता राख्न बाँकी रहेछ। तपाईँ हामी देख्न सक्छौँ यसरी सुन्दर पार्न खोजिएको छ। यतातिर काम धमाधम भइरहेको छ। तपाईँ हामी देख्न सक्छौँ यसरी ललितपुर महानगरपालिका क्षेत्रमा रहेको यो कुमारीपाटी तपाईँ हामी देख्न सक्छौँ। यता कुमारीपाटी कुमारीपाटीसँगै रहेको यो पोखरी पुनर्निर्माण भइरहेको छ। सँगै छु यसरी यो कुमारीपाटीसँगै रहेको रानी पोखरी जस्तै सानो पोखरी यो कुमारीपाटीमा रहेको पोखरी तपाईँ हामी देख्न सक्छौँ। यो बाबु पोखरीको नाम के हो बाबु? पिण्ड पोखरी। पिण्ड पोखरी। ए ल दर्शकवृन्द साथीहरू, यो कुमारीपाटी स्थित रहेको यो पोखरीको नाम पिण्ड पोखरी रहेछ। तपाईँ हामी पिण्ड पोखरीमा छौँ। यसरी यो पिण्ड पोखरी चाहिँ रिनोभेसन पुनर्निर्माण भइरहेछ। सुन्दर इँटाबाट बनाइएको छ। तपाईँ हामी यसरी देख्न सक्छौँ वरिपरि यो पोखरीको पुनर्निर्माण भइरहेको छ। तपाईँहरूलाई यसरी पुनर्निर्माण भइरहेको पोखरी देखाउँदै म अन्य क्षेत्रतिर तपाईँहरूलाई यो ललितपुर महानगरपालिकामा भइरहेको पुनर्निर्माणको कामहरू देखाउँदै अन्य क्षेत्रतिर पनि तपाईँहरूलाई म लान चाहेँ। हामी यहाँ लगनखेलको भित्रपट्टिको वडा नम्बर 6 कार्यालय अगाडि हामी आइपुग्यौँ। यहाँ वडा नम्बर 6 कार्यालय रहेको छ भने वडा नम्बर 6 कार्यालय अगाडि यसरी वाल लगाइएको छ। यो भर्खरै गरिएको वाल हो, बनाइएको वाल हो। भनेपछि यहाँ पनि कामहरू थुप्रै कामहरू भइरहेको बुझ्न सकिन्छ। अब म यता अगाडि लागेँ। यहाँ अगाडि एउटा ढुङ्गे धारा छ। यो ढुङ्गे धारा अस्तव्यस्त ढुङ्गे धारा र यहाँ पुनर्निर्माण गर्नुपर्ने अवस्थामा थियो। त्यो ढुङ्गे धारा म हेर्न चाहन्छु। यहाँ थुप्रै ढुङ्गे धाराहरू छन् र पुनर्निर्माण भइसकेका र गर्न बाँकी ढुङ्गे धाराहरू पनि छन्। तपाईँ हामी देख्न सक्छौँ यो चोकलाई कनिबाल भनिन्छ। हामी यहाँ कनिबाल चोकमा छौँ। वडा नम्बर 6 कनिबाल। यो ललितपुर महानगरपालिकाको एउटा क्षेत्र हो। ललितपुर महानगरपालिका वडा नम्बर 6 कनिबाल भन्न चाहन्छु। अब हामी यो कनिबाल बजार बस्ती अगाडि यता पारिपट्टि एउटा ढुङ्गे धारा छ। ढुङ्गे धाराको अवलोकन गरौँ भन्न चाहन्छु। यो ढुङ्गे धारा एउटा अस्तव्यस्त, यो एकदमै बिग्रिएको अवस्थामा थियो। यो ढुङ्गे धारा बनाइरहेको अवस्था देख्न सकिन्छ। यो ललितपुर महानगरपालिकाले बनाउन लागेको रहेछ। तपाईँ हामी देख्न सक्छौँ। यताबाट हेरौँ, यसरी बनाउने अवस्थामा सबै तयारी अवस्थामा देखिन्छ भनेदेखि यता चाबी लगाइएको छ। माथिबाट बाहिरैबाट हेरौँ, यहाँ यस्तो अवस्थामा रहेछ। तपाईँ हामी देख्न सक्छौँ यो ढुङ्गे धारा तल ढुङ्गा ओछ्याइएको रहेछ। यो भर्खरै बनाइएको रहेछ। ढुङ्गा ओछ्याइएको छ भने तलतिर सफा गरिएको छ ढुङ्गे धारालाई। पानी पनि सफा गरेपछि थोरै आइरहेको देखिन्छ। अब यता ढुङ्गा बिछाइएको छ भने मास्तिरपट्टिबाट इँटा बिछाइएको छ र नयाँ बनाइएको रहेछ। अब मास्तिर अलिकति सफा गर्न बाँकी रहेछ। यो तपाईँहरू देख्न सक्नुहुन्छ, पुरानो इँटाहरूलाई निकालिएर नयाँ इँटा र ढुङ्गा राखिएको अवस्था छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो ललितपुर महानगरपालिकाले यो ढुङ्गे धारालाई व्यवस्थित बनाउन लागि र यो ढुङ्गे धारालाई चाहिँ पुनर्निर्माण गरिएको अवस्था देख्न सकिन्छ। र यो ललितपुर महानगरपालिकाले यो एउटा राम्रो काम गरेको उदाहरणीय काम हो। यस्तै ढुङ्गे धाराहरू, थुप्रै ढुङ्गे धाराहरू बनाइरहेको छ ललितपुर महानगरपालिकाले र यो चाहिँ बनाइसकेको अन्तिम चरणमा रहेछ, पुनर्निर्माण अन्तिम चरणमा। यता सरसफा गर्न बाँकी रहेछ, तपाईँ देख्न सक्नुहुन्छ। यो ढुङ्गे धाराको नाम के हो हजुर? सर?
कनिबाल ढुङ्गे
कनिबाल हो, तर ढुङ्गे धाराको हुन्छ नि एउटा नैटी धारा भने जस्तो कनिबाल ढुङ्गे धारा नै भन्छ नि।
धारा नाम कनिबाल ढुङ्गे धारै भन्छ।
ए हस् हस्, हामी यो कनिबाल ढुङ्गे धारा अगाडि छौँ र यहाँ पुनर्निर्माण गरिएको अवस्था देख्न सकिन्छ। हामी यस्तै अन्य क्षेत्रतिर पनि हामी भ्रमण गरौँ, कता के काम भइरहेछ। ललितपुर महानगरपालिकाले यहाँ वडा नम्बर 6 कनिबाल स्थित गरिएको कामहरू देखाउन चाहेँ।